बसाहा बिरयानी यहाँ रातिको
एक दिनको लागि
लखनऊ जाने तयारी हुँदैछ। अब हाम्रो प्याकिङ भइरहेछ, जाने हो। आज नाइटको गाडी गएर भोलि बिहान फर्किने हो। बिहान भन्नाले दिउँसोतिर अब कतिखेर हुन्छ, लखनऊ गएर अनि फर्किने हो। भन।
हामी त के जाने?
हामी आज जाँदैछौँ लखनऊ।
हामी नि मैका जाने हो।
जान्छौँ।
जाने हो। हामी नै झोला बोकेर जाने हो।
ल लगेज प्याक भइरहेछ। Everyone, Anusha bye bye, Mansi, Meenakshi, Mansi bye bye, छिटो हामी हिँडेको अब। Bye
घुन्टी होइन रोइकी।
Bye everyone.
अनि अटो पङ्चर भयो।
5:30 भयो, 6 बजेको हो गाडी।
पुगिन्छ।
पुगिन्छ होइन? ल अब हामी रुपडिया पुग्यौँ भन्नाले बोर्डरनिर पुगे हम होइन। अर्जुन त हिरो बने, चस्मा लगाएको यस्तो राम्रो स्वाहा। भिनाजु, दिदी, बाबु, म जाँदैछौँ लखनऊ। यात्रा लखनऊको।
अहिले हावा लाग्छ कि?
के भन्छ अरे? के ठाउँ अरे?
भइरहेछ कि?
बहराइच।
अर्जुन पछाडि अहिले।
बहराइच हामी पुग्यौँ 7:15 बजे। यो चाहिँ नेपालको टाइम चाहिँ 7:30 बजे, यहाँ 7:15 बजे। ल अब हामी यहाँ ढाबामा पुगेछौँ है। के ठाउँ भन्छ अब यसलाई? यही गाडी हो है हाम्रो। यहीँ हुनुहुन्छ पानी लिँदै। कहाँको टिक्की खाने आइज र? केही नखाने भनेको टिक्की बनाएर बस्नुभयो। पानी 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 हामीले लिगे हम पानी अब।
नास्ता पानी गरेर हामी हिँड्ने हो। 9:10 भयो इन्डियाको, नेपालको चाहिँ 9:25 भयो। सफारी। आज अर्जुनलाई निन्द्रै लागे छैन अहिले। भिनाजु चाहिँ एक निन्द्रा पुऱ्याएर उठ्नु भएको। बाबुलाई निन्द्रा लागेन आज।
अघि नै सुत्छु भन्थ्यो,
इन्डिया जाँदैछौँ भनेर होला, लखनऊको यात्रा भनेर होला। अब एकछिन
फाइनली हामी लखनऊमा इन्ट्री भइसकेका छौँ। रातिको समय छ अनि इन्ट्री हुँदा साथको यो भिडियोहरू पनि एकदमै राम्रो राम्रो देखिएछ भ्युज। अनि कोही सुत्ने कोही उठ्ने चलिरहेछ। अनि हामी चाहिँ ठ्याक्क तिहार सकिएपछि गएको हो। सो त्यही भएर तिहारको रमझम अझै पनि छ लखनऊमा। अनि रमाइलो छ लखनऊ, जे होस् एकदमै ठुलो सिटी पर्यो। अनि मैले साइडमा ढोकाको अगाडिपट्टिको सिटमा थिएँ, त्यही भएर त्यहीँनिरबाट मैले भिडियोहरू क्लिप क्लिप लिएको छु। अब हामी बसबाट झर्ने ठाउँ पनि आउन लागिसकेको छ, धेरै टाढा छैन। अब हामी यहाँबाट झरेर जाम परेको छ, अब यहीँनिर झरेर अनि हामी
ऊपर लखनऊ मेडिकल कॉलेज से जब गई थी मैं तो उसने 10 रुपए लिया।
पछि जाने प्लानिङ हो, तर प्लान सक्सेस भएन।
11 बजेर 9 मिनटमा अब यो होटलमा बस्न पुगे हौँ।
हस्पिटलको नजिकै रहेछ यो होटेल। अनि हामी यो होटेलमा बसेर एक रात यहीँ बिताउने अनि अर्को दिन बिहानै उठेर हिँड्ने प्लानिङका साथ हामी गयौँ होटेलमा। इन्डियाको होटेल त हो झिलिमिली झिल्ला छ है। अनि राम्रै लाग्थ्यो होटेल पनि, राम्रै लाग्यो हामीलाई त। अनि अब यहाँ भिनाजुहरूले सबै यहाँ कति हो के हो फर्म फिल गर्दै हुनुहुन्छ। अनि हाम्रो पनि सबै डिटेल लियो त्यो होटेलमा म्यानेजरले।
हामी अब सबैजना भएर जान लागेछौँ रुमतिर।
अनि हाम्रो सबै डिटेल हामी दिएर अब हामी लाग्यौँ रुमतिर।
अनि यसो भिनाजुलाई कुर्दैछौँ किनभने कम्प्लिट भएको छैन फर्म। हामी लिफ्टमा कुरेर बसेछौँ। अब भिनाजु पनि आउनुभयो अनि हामी लाग्यौँ रुमतर्फ।
राति हामी अबेला गएको नि त, त्यही भएर सबै सुतिसकेका छौँ आफ्नो रुममा। हेर्नु न बाहिरबाट नै पुरा झिलिमिली छ के यो होटलमा। बाहिर भनेपछि अब यता भित्र।
छ नि पानी त।
बाथरुम यता आइछ।
11:45 बजे अहिले।
कति बज्यो अहिले?
59।
6:30 भयो क्या, 6:45 लाग्यो।
यहीँ छ, यसमा राखिदिएको त्यो टिफिन त। अब हामी जान लाग्यौँ यहाँबाट बिहानको 7 बजे। 7 बजेर
बजे।
केही त छुट्या छैन।
के यो होइन, आउनु भित्र, आउनु भित्र के यतै हो र है।
ल अब हामी निस्किन लाग्यौँ। ल अब हामी निस्क्यौँ यहाँबाट।
अब हामी होटलबाट निस्केर लाग्यौँ हस्पिटलतिर। अब रिक्सा हेर्दै जानु पर्यो अनि रिक्सामा गइहालिन्छ। अब हामी निस्किँदै गर्दाखेरिमा अगाडि एउटा रिक्सावालाले हामीलाई नै कुरेर बसी चाहिँ गरेर बसेरहेछ। यति ठुलो साउन्ड लगाएको थियो यो रिक्सावालाले म्युजिक के भनेर। अनि यो युट्युबमा फेरि खालि कपिराइट कपिराइट भन्छ, अब के भनेर पनि केही सुन्नै हुन्न आउट म्युजिकहरू, युट्युबले त अनि सिधै कपिराइट हानिदिन्छ क्या। त्यही भएर म्युट गर्नु परेको छ साउन्डहरू सबै मैले। अनि हामी लाग्यौँ हस्पिटलतिर। हस्पिटल अब हामी पुग्यौँ। अनि यहाँ चाहिँ एकदम ठुलो रहेछ यो लखनऊको सरकारी हस्पिटल त। म फर्स्ट टाइम गएको, तर लास्टै ठुलो रहेछ क्या। यस्तो यहाँ एउटा यो नयाँ हस्पिटल खोलिएको छ नि त, त्यहाँ भित्र जाँदा हाम्रो
लोड नहीं अब यहाँ नहीं, जैसे पिछली बारी में बना लो वही हो जाएगा ना? हो जाएगा, कोई दिक्कत नहीं।
धेरै।
लाइन हेर, लाइन त अब अर्को साइडमा बस्नु हेर्नु भनेर त्यो साइडतिर जान लागेको है।
अनि उता अनि अब लाइन हेर्नु यहाँ कति
15 नम्बर गेट,
15 नम्बर गेट।
हामी जाने 15 नम्बर, यो 13 नम्बर गेट, 15 number gate. हामी यहाँबाट निस्केर 15 नम्बर गेटबाट निस्केर जाँदैछन् कुनमेरीमा है।
अब हामीलाई त्यति थाहा छैन कुन मेरी कहाँनिर छ भनेर, त्यही भएर रिक्सामा बसेर जानु पर्यो भनेर हामी रिक्सामा बसेछौँ। यो रिक्सावाला भैयालाई फेरि चिया खानु पर्ने रहेछ क्या यही बेलामा। अनि चिया छोड अहिले आएर खाम्ला भनेछन् आफ्नो साथीलाई। अनि साथी र उहाँ रिक्सावाला भैया भएर हिँडेछन्। तर साथीले चाहिँ आफ्नो नास्ता बोकेर हिँड्यो है। हामीलाई लैदिनु कुन मेरी भनेको त चल्न नपाउने चाहिँ झर्ने खालको जग्गामा आइगयौँ।
यहाँ टिकट काट्ने 8 बजेतिर हुन्छ अनि अरू चाहिँ 8:30 बजेतिर हुन्छ।
हामी चाहिँ खाना केही कुराको थिएन, लागेर जाने
हामी यहाँ कुरेर बसेछौँ। अहिले चाहिँ 7:45 भएको छ। यहाँबाट भित्र जाने हो अनि टिकट काट्ने यता हो।
पर्ची काट्यौँ, पर्ची काटेर अब लाइनमा बसेछौँ हामी, म र अर्जुन। लक्ष्मी उतातिर बसेछे, हामी यता बसेछौँ लाइनमा लागेर पर्ची काटेर बसेको।
फोटोकपी गर्न आएको यहाँ नागरिकताको।
9:30 भइसक्यो, डाक्टर आएको छैनन् अझै पनि।
यति बेला चाहिँ यो मोबाइल दिदीसँग थियो, अनि दिदीले उताको नि भिडियो गराउनु भएको छ, यताको पनि। फर्स्ट टाइम एउटा भ्लगमा दुईजनाले भिडियो गराइएछ है, दुईतिर भएर। अनि दिदी यतातिर अर्जुनसँग हुनुहुन्छ, म चाहिँ कुनमेरीतिर।
एकचोटि गएर सोधेर आउन पर्यो है, डाक्टर कतिखेर आउँदो रहेछ। दबाई लिन आएको, अब दबाई लिएर जाने। अर्जुनको दबाई, दबाई सेम देना, बदल बदल के मत देना, जो लेखा है।
और इससे छोटी वाली नहीं है सर? छोटी इतनी आती है ना? 20 रुपए। हाँ, छोटी वाली दे दो, एकदम इतनी हल्की।
हिँडेको यो दोकानदेखि अब जाने, तिनीहरू उतातिर बसेछन् लक्ष्मी थिम, अनि त्यतातिर जाने। यता सब मेडिकलहरू रहेछन् के, यता रहेछ। अब लक्ष्मी थिम जान पर्यो, के गरिछ अब त्यसले थाहा छैन। अब लक्ष्मीसित जाने, कहाँ छ त्यो पनि खोज्न पर्यो फेरि। अब त्यसलाई गएर दबाई नपाइएर कति दुःख भएको के। यता भन्छन्, यता पाइन्न भन्छन्, उता जानु भन्छन्, दबाई पनि नपाइने कि कति भिड हो। चेकअप करा रही है लक्ष्मी।
ल अब हामी घरतिर फर्किन लाग्यौँ। चेक जाँच भयो अर्जुनको, अनि फाइनली हामी लागियो घरतिरबाट। हस्पिटललाई बाई बाई।
काँचो काँचो राख्नु है।
अरे कितना हुआ, कितना हुआ?
40 हो गया।
ल।
लक्ष्मीले अमरुद खाइरह, यता पनि अमरुद खाइरहेछ। अब जान लाए बस अड्डा। म फेरि आज हिन्दी बोल्छु, पनि बोल्छु। आज चाँडै काम भ्याइयो अनि चाँडै वापस जाँदैछौँ। आज चाँडै पुगिन्छ नेपालगञ्ज। जान लाग्यो। सब बसेछौँ, जाँदैछौँ। अर्जुनले के खाइरहेछ, झै बस्नु भयो। बस अड्डा यता रहेछ, के हो के हो?
यहाँ रहेछ त होटल।
ऊ यहाँ रहेछ हौ खानालाई।
बिरयानी बस अड्डा कट्टा रहेछ। अलि यतै रोकेर खाएर जान्छ।
भैया कहीं खाने वाला जगह रोक देना त हमको,
बस अड्डा
खाना खाना है,
बिरयानी वाले यहाँ रोक देना बिरयानी।
बिरयानी, ठीक है। और बस अड्डा कितने की दूर है वो बता देना, बस हमको वही बता देना, ठीक है।
जाँदैछौँ हामी अब। पहिला खाना खाने हो अनि त्यसपछि गाडी चढ्ने हो।
अब खाने हो बिरयानी।
बसाहा बिरयानी बिरयानी यहाँ हामी बसेछौँ अब बिरयानी खानलाई। Hyderabadi chicken biryani, Hyderabadi chicken biryani, biryani chicken biryani Hyderabadi. नुन बढी छैन भिनाजु,
छ त अलिअलि
यो राखेर खानु त, यो दहीको कि के भन्छ,
हाल्यो।
यो हालेर खानु नुन कम हुन्छ। रायता, यो चाहिँ खुर्सानीको चटनी। हामी खाएर हिँड्यौँ अब। मिर्चा बिरयानीको ढक्कन हेर्नु कत्रो। बस पार्क हामी बस कुरेर बसेछौँ। अब रुपडियाको बस आएपछि हामी निस्किने हो। बस पार्कमा छ मैले यहीँ आउँछ भन्यो के अरे, आइसक्यो छ।
फाइनली आयो रुपडियाको गाडी।
लिएर आऊ बाबा। यही हो रुपडिया।
बस्नु छ बस, ब्याग यति छोडिदियो तिमी।
अहिले खाली अहिले 1-2 घन्टा यो हिँड्दैन।
फर्स्ट हामी नै होला बस्ने यहाँ।
खोल्देऊ खोल्दैन खाना।
कति मिनटमा हिँड्छ सोध्नु। अब हामी 2:05 हिँड्न लाग्छ अब लखनऊबाट। बाउ छ
अब हामी हिँड्यो, रुपडियाको बस चल्यो। अब जान लाग्यो, रुपडियाको बस बस्यौँ, हिँड्यो। अब बसेको त अघि नै हो, 1.5-2 घन्टा बस्न पर्यो आएर। अब जान लाग्यो बस अड्डाबाट रुपडियाको बाटो हिँड्यो। लखनऊ हुँदै बहराइच नानपारा हुँदै रुपडिया, रुपडियापछि नेपालगञ्ज।
हो ढिलो भयो, धेरै बेर आएर फेरि यहाँ बस्न पर्यो कि। हामी दुईटी यता बसेछौँ अनि हामी दुईटी यता बसेछौँ, बाबु र लखनऊ पनि आइयो, दुईचोटि भयो। म त के अरे लक्ष्मी आज आई. दुई प्याकेट थियो, दुईटै प्याकेट मैले खाएँ।
भ्याउनु भयो? खत्तम।
तैँले जागेर किन्छु भने तिमीहरू किने। खत्तम। लखनऊ भ्याइन लाग्यो अब। अब लखनऊ भ्याइन लाग्छ लगभग। हामी जाँदैछौँ लखनऊदेखि रुपडिया। अब लखनऊ पछि अब बुटोलको यात्रा हुन्छ कि पन्जाबको यात्रा हुन्छ हेरौँ। यता सुत्दैछ, म बसिरहेको छु।
हामी बेराइस भन्ने ठाउँमा पुग्यौँ। अब 1 घन्टामा पुगिन्छ होला। 5:30 भयो अहिले। अब हिजोको टाइममा घर पुगिन्छ होला। अझै लाग्छ टाइम त, अलि अँधेरो हुन्छ। रातिको 7:30 बजे हामी पुग्यो रुपडियामा। अब झर्न मात्र बाँकी छ। रुपडियामा चाहिँ टेकियो। हस्, रुपडियाबाट अब आफ्नो सामान झरियो।
बस पनि रोक्यो, अब हामी झरियो।
ल झर्यौँ है हामी। 7:30 बजे जाऊँ। अनि मोबाइलमा चार्ज पनि भ्याइयो। फाइनली बोर्डर पनि पार गरियो, 8 पनि नबज्दै।
नेपालगञ्ज भनौँ।
नेपालगञ्ज अझै पुगे छैनौँ, टाइम छ।
नौ नम्बर यहाँ कति भाडा
भनेको थियो के अरे, अब रिक्साले रोक्दै रोकेन। के भन्नुभयो? नै ल सिनेमा हल पनि गयो।
ल हामी पुग्यौँ है फाइनली।
भिनाजुर फिल्म हेर्न जाने भनेर यहाँ स्कुटी ल्याएर बस्नु भएछ। Welcome back home.
Welcome back to my channel.
हेर्न किन जाम, धेरै भएन।
हेरेर आइसक्यो। यसले फोन गरेको होइन जितेले।
फाइनली हामी घर पुगिसक्यौँ। भिडियो लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
ज्वाइँ त
भन्न न केही।
लौ तिमीलाई
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
त बहिनीलाई देऊ कि देऊ।
Promotion to Yogesh Khanal brothers, devil brothers.
finally घर पुगियो, अब नुहाउने भन् के हो।
Shout out है, साउट आउट।
हामी पुगिसक्यौँ घर। धेरै दुःख पाइयो,
अबि कस्तो त बच्चाहरू खाएको बडे
बाटोमा धक्का खाइयो, अनि फाइनली घर पुग्यो हामी।
देऊ न बाबु। कहाँ
Bye everyone, thanks for watching.
कहाँ कटोरा खै के मीनाक्षी?